खाडी मुलुकमा विगत 10 वर्षदेखि बस्दै आउनुभएको एकजना दाईलाई सोधेँ, दाई नेपाल कहिले फर्किने हो? अनि दाईले सानो चित्त गर्दै भन्नुभयो, पहिला ऋण तिरिसक्ने अनि फर्किने भाइ। गफहरू एकछिन चले अनि मैले फोन काट्दै। त्यसको 2-4 दिन पछाडि उच्च शिक्षा अध्ययन गर्दै गरेकी एउटा बहिनीलाई मैले सोधेँ, बहिनी अस्ट्रेलियाबाट अब नेपाल कहिले फर्किने? अनि उनले टाउको कन्याउँदै भनिन्, खै दाइ केही टुङ्गो छैन हौ, पहिला ऋण तिरिसक्ने अनि त्यस पछाडि मात्रै फर्किने होला। मलाई यो बोरिङ देशमा चाहिँ एक दिन पनि बस्न मन छैन, ऋण तिरिसकेको दिन म नेपाल टाप हान्छु। अनि मैले पनि मनमा नै सोधेँ आफैले आफूलाई, तँ चाहिँ कहिले फर्किन्छस्? अनि मेरो मनको भित्र अन्तरकुन्तरबाट एउटा आवाज आयो, म पनि ऋण तिरिसक्छु अनि नेपाल फर्किन्छु। साथीहरू नमस्ते। यदि अहिले मैले सोध्दै गरेको प्रश्न साधारण नेपालीलाई सोध्ने भने हजारौँ परिवारको अथवा हजारौँ व्यक्तिगत मानिसको उत्तर एउटै हुन्छ र त्यो उत्तर हो ऋण तिरिसक्ने अनि नेपाल फर्किने, जुन हजारौँ अथवा अझै भनौँ लाखौँ नेपालीहरूको सपना हो। वास्तवमा ऋणको सुरुवात कहाँ हुन्छ, कहाँबाट हुन्छ? यसो परिदृश्य हेरौँ त। नेपालमा अधिकांश जो हामी गाउँघरमा छौँ, गाउँघरमा आफ्नो दैनिक जीविकोपार्जन गर्न, दुःख बिराम पर्दाखेरि उपचार गर्न, छोराछोरीको पढाइमा, विवाहमा आदि इत्यादि यस्तै यस्तै शीर्षकहरूमा खर्च भएर ऋणको सुरुवात हुन्छ। अनि ऋण लागिसके पछाडि उपाय के त? नेपालमा खासै रोजगारीको सम्भावना धेरै छैन, भए पनि थोरै कमाइ हुन्छ, जसले आफ्नो परिवारको जीविकोपार्जन गरेर थप व्यवहार अथवा त्यो ऋण तिर्नलाई गाह्रो हुन्छ। अनि के गर्ने? विदेश जाने। विदेश जानको लागि पनि फेरि ऋणै काट्नु पर्यो। यदि खाडी मुलुक जानु पर्यो भने 3-4 लाख रुपियाँ खर्च हुन्छ अनि आम्दानी पनि ठिक्क हुन्छ। तर अहिले चाहिँ ट्रेन्ड नै के भइरहेछ भने युरोपियन मुलुकहरू जाने, क्रोएसिया, रोमानिया यस्तै यस्तै देशहरू, अनि खर्च कति हुन्छ? 10-12 लाख रुपियाँ हुन्छ। यो त ट्रेन्ड नै भइसक्यो। अझै युवा विद्यार्थीहरूको जसले 12 क्लास पास गरेको छ उहाँहरूको त ट्रेन्ड नै विदेश भइसक्यो। नेपालमा ब्याचलर पढ्ने युनिभर्सिटी अथवा कलेजै छैन जस्तो भइसक्यो। एकजना दाई दिदी अथवा आफ्नो छिमेकीहरू अथवा आफ्नो साथीहरू पनि गइराखेको हुन्छ अनि म नेपालमै बस्छु भन्दै गर्दाखेरि त लाज नै हुने स्थिति आइसक्यो। यो एउटा ट्रेन्ड नै सेट भइसक्यो, जुन राम्रो हो भनेर चाहिँ म भन्दिनँ। अनि कुनै मेन पावरको एजेन्टलाई अथवा कन्सल्टेन्सीलाई पैसा बुझाएर ऋण तिर्न हिँड्ने टेन्डेन्सीको सुरुवात हुन्छ। त्यहाँबाट 2 लाख, 3 लाख, 5 लाखदेखि पचासौँ लाखसम्म खर्च गरेको हुन्छ। अझै कतिपय त गलत बाटोबाट, गैर कानुनी बाटोबाट पनि आफ्नो जमिन धितो राखेर सुन चाँदी बेचेर आफन्तहरूसँग सापट्टि लिएर ऋण लिएर ब्याङ्कबाट महँगो ब्याजदरमा ऋण लिएर पनि गइराख्नु भएको हुन्छ। एयरपोर्टमा हेर्ने हो भने त दैनिक हजारौँ मान्छेहरू बाहिरिँदै गर्दा आफ्नो आमा बुवाको आँसु, आफ्नो छिमेकीहरूको अथवा हजुरबुवा हजुरआमाको चाहिँ मौन आशीर्वाद, दिदीभाइ दाजुबहिनीहरूको चाहिँ एउटा चाहिँ अलबिदा अथवा बाई भन्दै गरेका त्यहाँ आँसुका बर्सात सुरु भइसकेको हुन्छ। अनि काँधमा त ऋण हुन्छ अनि सपना त हाम्रो ठुलो हुन्छ। नेपालबाट विदेशमा बस्ने मान्छेले यदि बाहिर नआऊ, नेपालमै ठिक छ, नेपालमै गर, नेपाल स्वर्ग छ भनेर भन्यो भने आफू चाहिँ जाने अनि अरूलाई चाहिँ गफ दिने भन्ने यस्तो टाइपको सोच हुन्छ। तर जब विदेश आइसकेर विदेशको वास्तविकता बुझिन्छ अनि यहाँ त झन् ठुलो चित्कार छ। एजेन्टले भने जस्तै काम पाउँदैन, विद्यार्थी भिसामा आएको छ भने पार्ट टाइम काम भेट्नै मुस्किल हुन्छ, युनिभर्सिटीको फी तिर्नु पर्यो, अनि 12-15 घन्टाको काम हुन्छ, कोठा काम कोठा काम, न चाडपर्व भन्न पाइन्छ, न आफन्त भन्न पाइन्छ, न साथीभाइ भन्न पाइन्छ। मासिक रूपमा हिसाब गर्दै गर्दाखेरि खानामा खर्च छ, कोठा भाडामा खर्च छ, फोन इन्टरनेटमा खर्च छ, अन्य खर्चहरू पनि टन्न छन्। अनि घर पठाउने पैसा त एकदमै लिमिटेड, स्टुडेन्टहरूलाई त अथवा अझै घर पठाउन त एकदमै गाह्रो छ। अब सुन्नुहोस्, विद्यार्थीहरूलाई चाहिँ विशेष गरी बाहिर आइसकेपछि युनिभर्सिटीको फी तिर्नु पऱ्यो, त्यसको लागि कलेक्सन गर्दै गर्नु पऱ्यो, मन्थली एक्सपेन्सेसहरू पनि टार्नु पऱ्यो। नेपालमा ब्याजको पैसा तिर्नुपर्ने छ, त्यसको ब्याजहरू अथवा सामानै घटाउनु पर्ने परिस्थिति, यो कन्डिसनबाट थप तनाव हुन्छ। धेरैजना मान्छेहरूले त आत्महत्या नै गरिसकेको अवस्था छ। अनि नेपाल हुने मान्छेले त साथीभाइले त ओइ आइफोन पठाइदिएन, यसो गर्दैन, यो गर्दैन, यो चाहियो, अब कसरी गर्ने? बचतको अवस्था हेर्ने भने शून्य छ, प्रत्येक महिना घाटामा जानुपर्ने, क्रेडिट कार्ड चलाउनु पर्ने अवस्था छ। यस्तो तरिकाले हेर्ने हो भने 7-8 वर्ष 10 वर्ष विदेशमा बसिसकेको मान्छेको पनि ऋण थपिराखेकै हुन्छ कि। यदि पुरानो ऋण तिरिसकेको छ भने पनि पुरानो घर छ भने त्यसलाई टालटुल गरेर नयाँ किन्नु पर्यो, घटेर किन्नु पर्यो, के गर्नु पर्यो, ऋण चाहिँ थपि नै राखेको हुन्छ कि। ऋण थपिसके पछाडि ब्याज बढ्छ। त्यो मात्रै होइन, घरमा अप्रत्याशित खर्चहरू आउँछन्, कोही बिरामी पर्ला, बिहे होला, दाह संस्कार गर्नु पर्ला, यो अप्रत्याशित खर्च रोकिँदै रोकिँदैन। विदेशमा पनि बिरामी परिला, भिजा रिन्यू गर्नु पर्ला, काम गुम्ला, अनि मान्छेलाई सुरु हुन्छ, निन्द्रा लाग्दैन, एन्जाइटी डिप्रेसनहरू सुरु हुन्छ, परिवार सम्झेर रुन मन लाग्छ, एक्लोपनले त सताइ नै हाल्छ। अनि नेपाल फर्किने सम्भावना के त? नेपाल फर्केर के गर्ने त? ऋण टन्न छ कि जग्गा बेच्नु पर्यो, जग्गा पनि भनेको टाइममा बिक्री हुँदैन, अनि जग्गा बेच्नलाई जग्गा हुनु पनि पर्यो। अनि यसो भन्दा भन्दै 2 वर्ष 3 वर्ष 5 वर्ष बित्दा बित्दै अनि छोरा मान्छेको कपाल तक्ला भइसकेको हुन्छ, छोरी मान्छेको पनि अनुहारमा रिङ्कलहरू आउन सुरु भइसकेको हुन्छ। फर्किसके पछाडि गाउँघरमा के भन्लान् कसो भन्लान्, विदेशमा चाहिँ स्ट्रगलै गर्न सकेन अनि फर्क्यो, कस्तो यो चाहिँ नकचरो रहेछ, यो ठिक रहन्छ मान्छे, यसले घरको दुःख बुझ्न सकेन भन्ने फेरि दुनियाँ आफ्नो इष्टमित्रहरूको पनि वचन सहनुपर्ने हुन्छ। सुन्नेबाट मात्रै होइन, नेगेटिभबाटै लगभग लगभग सुरु हुनुपर्ने हुन्छ। त्यसैले साथीहरू, हरेक नेपालीले दसौँ वर्ष बिसौँ वर्ष विदेशमा बस्नु परेको, आफ्नो श्रीमानले श्रीमती छोड्नु परेको, छोराछोरीसँग चाहिँ टाइम स्पेन्ड नै गर्न नपाएको कथाहरू व्यथाहरू धेरै छन्। फेरि पनि भन्छु साथीहरू, मैले यो भिडियो तयार पार्दै गर्दाखेरि तपाईँहरूलाई निराश पार्नको लागि बनाएको होइन, यो एउटा वास्तविक कथा पनि व्यथा पनि बुझाउन खोजेको। विदेश जानु नै एकमात्र विकल्प पनि होइन, नेपालमा पनि अवसरहरू छन्, तर यदि तपाईँले विदेश जाने निर्णय गरिसक्नुभएकै छ भने योजनाबद्ध तरिकाले निर्णयहरू गर्नुहोस्। फलाना त विदेश गयो नि, यति हजार कमाउँदैछ, यति लाख कमाउँदैछ भनेर परिवारको अथवा इष्टमित्रको दबावमा नपरिकन आफ्नो स्वविवेकले निर्णय गर्नुहोस्। आफ्नो क्षमता के हो त्यो बुझ्नुहोस्। ऋण लिनु नै अन्तिम विकल्प पनि पक्कै पनि होइन। पचासौँ लाख तिरेर अस्ट्रेलिया, अमेरिका अथवा युरोपियन कन्ट्रीहरू पढ्न जानु झन् त्यो त औचित्यहीन नै जस्तो लाग्छ मलाई। यदि बाहिरै जानु छ भने मास्टर्सको लागि लगभग जानुहोस्, विद्यार्थी भिसामा जानु छ भने डिपेन्डेन्ट लिएर जानुभयो भने तपाईँको डिपेन्डेन्टले स्पाउसले टन्न पैसा कमाउन सक्छ अनि जसले तपाईँको पढाइ खर्चहरू सबै मेन्टेन हुनसक्छ। अनि विदेश जाँदै गर्दा पनि ठुलो महत्त्वाकाङ्क्षा बोकेर नजानुहोस्, त्यहाँको ग्राउन्डली रियालिटी चाहिँ बुझ्ने प्रयास गर्नुहोस्, आफूभन्दा अग्रजहरूले भनेको कुराहरू सुन्नुहोस्। त्यसैले घरमा लागेको ऋण तिर्नलाई थप ऋण तिरेर विदेश जानुपर्ने यो चक्करबाट, यो नियतिबाट हामी बाहिर निक्लिनुपर्छ साथीहरू। तपाईँ कति वर्षदेखि विदेश बस्दै हुनुहुन्छ, विदेशमा के गर्दै हुनुहुन्छ, ऋण तिरिसक्नुभयो कि तिरिसक्नु भएन, तपाईँको अनुभव के छ, यो कुराहरू चाहिँ कमेन्टमा लेखेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। यस्तै यस्तै खालको तपाईँको जीवनमा रिलेटेड भिडियोहरू हामी नियमित रूपमा ल्याउनेछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।